ल मैले चाहिँ आज अमिलोको अचार बनाउन लागेको छु। मैले यसको चाहिँ अगाडि नै उयो गरिराखेको थिएँ, रेकर्ड गरेको थिएँ, बोल्दै काट्दै गरेको थिएँ, तर रेकर्डमा अलिकति प्रब्लम भएको भएर चाहिँ मैले आउट रेकर्ड गर्दैछु। ल मैले चाहिँ यहाँ अमिलो लगाउँदैछु। अब यो अमिलो चाहिँ मैले लगभग लगभग है 3 किलो जस्तो लिएको छु, किनभने घर छ नि त अचार बनाउँदा। अनि यसलाई चाहिँ मैले खनाइसकेको छु। अब यसलाई चाहिँ म नुन राखेर आज चाहिँ अचार बनाउँछु। ल अनि यो चाहिँ म अब सट्टै धोएर लिएर अनि म फ्याक फ्याक काटेर हजुरलाई फेरि देखाउँछु। ल अब चाहिँ म काट्नु सुरुवात गर्दैछु। अनि यसलाई चाहिँ तपाईँ हामीले जसरी बनाए पनि हुन्छ है, दुई फ्याक यसरी मात्रै बनाउँदा पनि हुन्छ। अनि यसैलाई फेरि हामीले नुनहरू सजिलो होस् भनेर चार फ्याक है, चार फ्याक काट्नुलाई पनि सजिलो हुन्छ। अनि मैले चाहिँ यसलाई दुई दुई फ्याक बनाउँदै राख्दैछु। म यसरी नै सबै अमिलोहरू चाहिँ दुई दुई फ्याक बनाउँदै राख्दै गर्छु। ल अनि चाहिँ तर हामीले चार फ्याक बनायो भने चाहिँ नुनहरू पस्नुलाई चाहिँ सजिलो हुने रहेछ। तर अब अहिले चाहिँ हेरौँ, मैले दुई दुई फ्याक नै बनाएर राख्दैछु। अनि यसरी चार फ्याक बनाएर पनि राख्न सकिन्छ है, अब आफ्नो इच्छा अनुसारले। ल मैले चाहिँ दुई दुई फ्याक बनाएर नै राख्दैछु। ल अब चाहिँ मैले दुई दुई फ्याक पनि सबै काटिसकेर पनि राखिसकेको छु। अब चाहिँ म यसलाई अब यो भित्र बिचमा चाहिँ अब यहाँ अहिले पनि देख्न सक्नुहुन्छ, यसमा चाहिँ हामीले चार फ्याक बनाएर पनि लाउन सकिन्छ। जस्तो तरिकाले काट्दा पनि हुन्छ तपाईँ हाम्रो आफ्नो इच्छाले है। अनि दुई फ्याक बनाएर पनि राख्न सकिन्छ। तर अझै चार फ्याक बनाउँदा चाहिँ नुनहरू मजाले पस्ने भएकोले खाँदा पनि टेस्ट हुन्छ जस्तो चाहिँ लागेको छ। म विचार गर्दैछु अहिले फेरि चार फ्याक काट्नु पनि बेर छैन। ल अब यसमा चाहिँ यो दुई दुई फ्याक काटेको ठाउँमा चाहिँ अब मैले चाहिँ सबै दुई दुई फ्याक काटिसकेको छु। ल अब चाहिँ मैले काटेर पनि सबै दुई दुई फ्याक गरेर पनि राखिसकेको छु। अब यसमा चाहिँ म अब नुन लगाउनुलाई अब रेडी गर्दैछु। नुन पनि मैले आधी यहाँ बोलमा खनाइसकेको छु, प्लेटमा यहाँ खनाउँदै पनि छु, किन नुन चाहिँ अलिकति ज्यादा चाहिन्छ है। यो अमिलोमा अब नुनले नै डुबाउने भएको भएर चाहिँ नुन चाहिँ अलिकति ज्यादा नै चाहिन्छ है। फेरि चर्को हुन्छ होला नि भन्नु होला, कतिलाई त थाहा नै छ यो नुनहरू लगाउने तरिकाहरू है, र चर्को पनि हुँदैन पछि अचार रेडी हुन्जेलसम्म चाहिँ। ल मैले चाहिँ यसरी सबै लगाउँदैछु। किन अलिक ज्यादा लगाएको नुन होला भन्नुहुन्छ होला, यो चाहिँ बाहिरको बोक्राहरू कमुलो होस् अनि चाँडो छिटो गलोस् भनेर के है। गलेपछि चाहिँ अनि अचार पनि टेस्टी हुने अनि खाँदा पनि वाउ हुने। ल मैले चाहिँ मेरो स्वर चाहिँ मैले आउट रेकर्ड गरेको। ल मेरो यसमै बोलेको रेकर्ड चाहिँ के भएर अलिकति सफा आएन, त्यही भएर ल मैले त्यसरी नै लाउँछु सबैमा। ल यसरी लाउँदै मैले यहाँ राख्दैछु। मैले जति काटेको छु सबैमा यसरी नै लाउँछु। हो यसरी चार फ्याक बनाउनु पनि सकिन्छ, दुई फ्याक बनाएर लगाउनु पनि सकिन्छ है। मैले अगाडि पनि भनिसकेको छु, जसरी आफूलाई चाह लाग्छ र इच्छा लाग्छ यसैलाई छ फ्याक बनाउँछु भन्दा पनि भयो है, आफ्नो इच्छा अनुसार। ल तर लगाउने र यो अमिलोमा नुन लगाउने तरिका चाहिँ सबै यस्तै हो। चार फ्याक बनाए पनि अनि त्यसरी दुई फ्याक बनाए पनि है। ल यही म चाहिँ चार चार फ्याक बनाएँ। फेरि मैले चाहिँ यसलाई रिनै चार फ्याक बनाएँ। ल अब यो सबैलाई म चार चार फ्याक पनि बनाउँछु, किनभने मैले दुई फ्याक अगाडि बनाएको थिएँ, तर अलिकति यो चार फ्याकमा चाहिँ मजाले पस्ने रहेछ कि यो अमिलो र यो नुन है। मैले फेरि यसलाई रि गरेर अघि मैले दुई दुई फ्याक बनाएको थिएँ, अहिले फेरि चार चार फ्याक बनाएर चाहिँ मैले यसरी अमिलो फेरि लगाइसकेँ है, सबैमा लगाइसकेँ है। म दुई दुई फ्याक बनाउँदा चाहिँ राम्रो हुन्छ कि जस्तो सोचेको थिएँ, तर अलिक नहोला जस्तो नभिज्ला जस्तो लाग्यो, खाँदा पनि टेस्टी हुन्छ, त्यही भएर चार चार फ्याक नै फेरि मैले बनाएँ। ल सकेसम्म दुई दुईचोटि दुःख गर्नुभन्दा एकैचोटिमा चार चार फ्याक नै बनाउनु। ल प्लास्टिकको भाँडामा मैले अब चाहिँ यसलाई हाल्नुलाई सुरुवात गर्दैछु है। यसरी नै हाल्ने, सबै मिलाएर मजाले खाँदेर हाल्ने। हामीले चाहिँ यसरी मिलाएर खाँदेर हालिसकेपछि चाहिँ अनि बिर्को लगाएर मजाले थुनेर राखिदिने। ल म चाहिँ अब यहाँ लगाउँदैछु, यसरी नै सबै कन्टिन्यू लाउने है। फेरि कति हामीलाई अचारहरू नबनाइराखेको यस्तो नभइराखेकोले त नुन त ज्यादा भएछ, अमिलो कडा हुँदैन भन्नु होला, कडा चाहिँ हुँदैन। ल थाहा हुनेलाई त थाहा नै छ, नहुनेलाई चाहिँ फेरि नुन त यति धेरै अब कडा हुन्छ होला भन्ने जस्तो हुन्छ नि त, तर खाँदा चाहिँ कडा हुँदैन, सबै यहाँ घोलिसकेको हुन्छ के। ल यसरी नै म सबै बट्टामा अब यो अमिलो चाहिँ लगाउँछु है। ल अब म यसरी मिलाएर लगाउँछु, बयममा सबैमा लगाइ पनि सकेँ यसरी मैले है। ल मेरो चाहिँ 3टा, एउटा ठुलो बयममा अनि दुई दुईवटा सानसानो बयममा भयो। हामीले सिसाको बयममा लगाए पनि भयो अनि प्लास्टिकको बयममा लगाए पनि भयो, तर बिर्को चाहिँ मजाले थुन्न पर्छ यसलाई। ल अब यसलाई चाहिँ म ठ्याक्कै 15 दिन एकपल्ट चेक गरेर हेर्छु राखेको दिनदेखिको। अनि 15 दिनमा भइहालेछ भने भइहाल्यो, यो बोक्राहरू कमलो भयो भने खोलेर म अचार बनाइहाल्छु। यदि भएन भने चाहिँ ट्याक्कै म यसलाई 1 महिना राख्छु। ल 1 महिना चाहिँ किन राख्नु भनेदेखि यो बाहिरको बोक्राहरू कमलो हुन्छ अनि यो नुनहरू सबै बिलिन्छ अनि घोलिन्छ अनि रसिलो हुन्छ क्या अचार। त्यही भएर चाहिँ म यसलाई एकपल्ट 15 दिनमा चेक गरेर हेर्छु। अनि भएन भनेदेखि चाहिँ फेरि थुनेर मजाले बिर्को दह्रो राखेर अनि 1 महिना पछाडि चाहिँ म यसलाई खोलेर हेर्छु। अनि 1 महिना बादमा पछि चाहिँ म यसलाई मरमसलाहरू अनि यसलाई लाग्ने चिजहरू चाहिँ सबै लगाएर फेरि म मोलेर राख्छु। ल 1 महिनाको पछि चाहिँ बन्द।
यो अचार है लामो समयसम्म राख्नुपर्छ, त्यही भएर म चाहिँ ट्याक्कै आज एक महिनामा यो खोल्दैछु है। ल यसको कलर चाहिँ यस्तो भएको छ। अब यसलाई चाहिँ म मरमसलाहरूसँग भन्दा पनि तोरी अनि मेथीहरूसँग मजाले घोलेर यसको रसहरूसँग मजाले बनाउँछु है। अनि यो पनि यहाँ नगरेर मैले राखेको। ल यसको भाग अब यसलाई चाहिँ म मेथी जिरा है, ल अब यो पनि जिरा ल मेथी लगाएर मजाले यसलाई चाहिँ मोल्छु है। ट्याक्क 30 दिन भयो ल शुद्ध है, किनभने 30 दिन चाहिँ राख्नुको अर्थ चाहिँ के भन्दा यो चाहिँ अलिक कमलो होस् भनेर कि यो भाग चाहिँ है। अनि खाँदाखेरि चाहिँ बोक्रा चाहिँ त्यही भएर चाहिँ आनन्द हुन्छ।
बाहिरको बोक्रा
ल म अब यस पछाडि चाहिँ तेलमा मरमसला लगाएर मोलाएको देखाउँछु। ल यो मेरो अमिलोको रेसिपी। ल यहाँ चाहिँ मैले अगाडि नै अलिकति तेल अनि त्यहाँबाट मैले बजारको यो खर्सानीको धुलो होइन ल, यो चाहिँ मैले आफैले यहाँ यस्तो खालको बनाएर आजभन्दा 2 वर्ष हो। तर किन प्लास्टिकको पोको तारेकोलाई डब्बामा भएर भने अलिक यसको बास्नाहरू बिग्रिँदैन कि खर्सानीको बास्नाहरू है। यो चाहिँ म आफैले नै घरमा लामो खालको त्यो ठाडो खालको खर्सानी लिएर घाममा सुकाएर है। अनि यो चाहिँ प्लास्टिकमा यसरी राख्यो भने चाहिँ यसको यो पनि उड्दैन पिरो। अनि त्यही भएर मैले त्यसरी त्यसको त्यो खर्सानी यहाँ लगाइसकेँ। अनि अलिकति तेल त्यो खर्सानी अब म यसमा चाहिँ लगाउँदैछु जिरा। जिरा अब पिसेको त प्रायः जस्तो हामी तपाईँलाई सबैलाई थाहा छ, भुटेको त सबै हामीलाई सबैलाई थाहा छ रेसिपी है। भुटेर पनि मैले पिसेर राखेको भर्खर है, तर भुटेको र पिसेको चाहिँ नदेखाएको। यो चाहिँ धनियाँ ल है, जति छ आफ्नो अचारहरू त्यो अनुसारको लगाउनु होला है। अनि यो चाहिँ तोरी ल है, ल यो चाहिँ सबै आफ्नै घरको, यो किनेर लिएर लगाएको चाहिँ होइन। ल अब यसलाई म अलिकति पाक्नु दिन्छु, किनभने लामो समयसम्म बस्छ कि अमिलोको लागि चाहिँ। ल म अनि अब चाहिँ यो अब यसमा लाउँदा अमिलो मोल्न सकिँदैन, अनि म भाँडामा मोल्दै गरेको हजुरलाई देखाउँछु है। ल अलिकति तेल लगाएर यसमै मैले एड गरेँ। ल त्यसको त्यो छाला चाहिँ नरम नरम हुन्छ अनि मोल्दा प्लातप्लुत हुन्छ भनेर यसरी तरिकाले लगायो भने चाहिँ मसला पनि मजाले घोलिन्छ। ल यहाँ सबै छ यहाँ चिजमा चाहिँ है। ल यो सबै खर्सानी किनेर लिएर आएको होइन, यहीँ मैले बनाएर ठाडो खर्सानी अघि तपाईँलाई देखाएँ त्यो लगाएको है, हेल्थको लागि पनि राम्रो। ल अब म लगाएको देखाउँछु है मोलेको। यो चाहिँ मैले अघि पनि मैले डब्बा ओपन गर्दाखेरि तपाईँहरूलाई भनिसकेको छु है। यसरी लसाइलो हुने क्या यो, त्यो जस्तै चास्नी जस्तो हुँदछ क्या, चास्नी हामीले जेरीहरूमा चोप्ने त्यो उयो जस्तो है। ल अनि यो पनि कति एकदम नरम भएको छ नि है। ल अब योमा चाहिँ म ल किन मैले यस खालको डिजाइनको चाहिँ ल मैले अघि यो बनाएको है, यो बनाएको चाहिँ अब म यसमा मोलिदिन्छु है। ल ल अब यो चाहिँ खुर्काएर लगाउनु पऱ्यो अलिकति। ल खुर्काएको पनि देखाउनुपर्छ होला नि। ल यसको पछि ल अब यसलाई चलाउनु सजिलो। ल यसरी मोलिदिएँ है मैले। हेर्नु कस्तो कस्तो साइनिङ आएको थिएन है। ल
भात पनि मिठो आएकै बास्ना।
ल साइनिङ पनि गजब दिएछ। लु साह्रै अलि यस्तो चाहिँ अलिक नरमले चलाउनु पर्छ यसलाई, किनभने यो अगाडि नै अब यो 15-20 दिन पछाडि खाँदा त कति वर्षसम्म राखेर खानु मिल्छ यो। मैले अर्को चाहिँ घामबाट सुकाएर पहिला तपाईँहरूको ठाउँ मैले मेरो च्यानलमा राखि पनि सकेको छु त्यो रेसिपी है। त्यस्तो चाहिँ खाइसकेको बनाइसकेको छु मैले। यो खालको चाहिँ मेरो एकदमै फेभरेट हो। ल यसो बनाएर देखाइदिउँ न भनेर। यसलाई चाहिँ सकेसम्म यस्तो खालको अलिअलि यो सब यो हुन्छ नि नरम खालको, वाउ चाटेको म त अलिकति कस्तो मिठो भएछ। ल अलिक मजाले यसरी घोलिदिँदैन पनि है।
भित्रभित्र पानी भित्रभित्रसम्म
यो चाहिँ मैले फेरि 30 दिनसम्म राख्नुपर्छ र अचार त नुन लाएर डाइरेक्ट बयममा राख्दा त हुन्छ नि भनेर भन्नु कतिले होला, त्यो पनि राम्रो कुरा हो होइन। तर यो भाग चाहिँ एकदमै हेर्नु कस्तो सही नरम छ है।
बाहिरको बोक्रा
अनि खाँदा पनि सस सस चिम्टाएर खाँदा पनि ल हेर्नु यसको भाग, यसको साइनिङहरू देखाउन है। ए यो भागहरू
नरम एकदम सफ्ट भएको रहेछ।
यो कस्तो अनि यसरी अब यसो चट्ट हातले पनि च्याम्मै यसरी ए छुट्याएर खानुलाई एकदम मजा आउँछ है। यो तरिकाको अचार चाहिँ एकदमै वाउ हुन्छ। ल अब कान्छी र म त 3 धार्नी भात खान्छ होला, 5 धार्नी खान्छ कि अचारसँग थाहा छैन। लु मेरो प्रियहरू अब म स्वाट्टै लगाउँछु है बयममा। ल ल ल अचार चाहिँ मैले बयममा हालिसकेँ। यो ठुलो बयमको एक बयम भयो अनि यसमा अलिकति भयो है। ल अब यो भित्र देखाइदिउँ त। ल अब यो चाहिँ धेरै लामो राख्नु पर्दैन किनभने अलरेडी हामीले पकाइराखेको भएको भएर यो के भन्छ यसको मसलाहरू त्यही भएर एकदमै राम्रो हुन्छ है। धेरै बेरसम्म पकाउनु पर्दैन, राख्नु पर्दैन भनौँ न। अनि मैले यो चाहिँ जिराहरू भुटेको, मेथी भुटेकोहरू चाहिँ देखाइनँ है, त्यो सबैलाई हामीलाई आउँछ भनेर। ल मेरो प्रियहरू मैले यति देखाएँ। ल यसमा चाहिँ अलिकति यति छ है। अब खाँदाको टेस्ट चाहिँ कस्तो हुन्छ दिदीले खाएपछि हजुरहरूलाई भन्छु। ल ल यहाँ पनि एकदम यम्मी छ। सबै पुसेर पेपरले स्वाट्टै यसले पुसेर यसको वरिपरि सबै राखिसकेँ। लु अब यसलाई म मजाले फेरि घाममा, घाम त बस्छ लाग्यो होला फेरि जर्मन भन्ने देशमा लाग्दैन घाम त है, त्यही पनि यसो छेउछाउतिर राखेर 2-3 दिन धेरै राख्नु पर्दैन है। ल है ल अब दिदी बहिनीको अचार चाहिँ रेडी भयो। अनि यहाँ एउटा सानो छ है। ल यो कस्तो हुन्छ खाँदाखेरि म हजुरलाई टेस्ट भन्छु। लु अब चाहिँ चाउ है।